सो घिसार्दा घिसार्दा हामी चाहिँ अहिले चाहिँ सोह्रखुट्टे उकालो पनि कटिसक्यो ल। यसो जामै जाम नि ए बा, फेरि पनि थपेँ है यति जम्मा यसले।
चारचोटि चार।
अब चाहिँ हामी खाना लगाइरहेको छु होइन, भण्डारीकोमा जस भण्डारी खाना घरमा पनि आइपुग्नु लागिसक्यो। सो यहीँ पेपर ल्याउनुपर्छ हो।
عصافير ودماغي بتعمل. شايف عصافير.
सो हेलो नमस्ते, गुड मर्निङ गाइज होइन। I hope तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु। New day new vlog. First of all त अनि जे होस्, आज चाहिँ मैले चाहिँ जे होस् माछा पोखरीबाट मेरो भ्लग सुरु भइसक्यो गाइज होइन। अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि सो हेरौँ कहाँ जाने रहेछ। सो थोरै सानोतिनो कामले चाहिँ म जाँदैछु आज। यो भ्लग अब त्यस्तै भइहाल्यो, यति धेरै अप्ठ्यारो, यति धेरै गाह्रो मलाई होइन, के के भयो कि हिजोको भ्लगमा। अनि सो त्यति भन्दै आजको यो भ्लगमा हामी छोटो मिठो गफ काफ होइन। सो तपाईँहरू सन्चै होला, म पनि सन्चै छु। कस्तो तर ओभरटेक गर्नुपर्ने भयो अरे यतातिरबाट अब हुन्छ नि, यति धेरै धुलो के लास्टै धुलो के, फुल हेलमेट लाउनु पर्ने गाइज कस्तो देखिँदो रहेछ होइन। सो फुल हेलमेट लगाएँ मैले गाइज होइन। अनि फुल हेलमेटमा चाहिँ के हुन्छ भन्दाखेरि हल्का ग्लास पनि फेर्ने बेला भएर चाहिँ मेरो हेलमेटको पुरा त्यो कोतारे जस्तो छ क्या, त्यो स्क्र्याच हुन्छ नि त्यस्तै भएको हेलमेट होइन। अनि सो त्यस्तो भएर चाहिँ म जाँदैछु। अहिले चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि नयाँ बजारको जाने बाटोमा चाहिँ हल्का कुन चोक भन्छ यसलाई होइन, माछा पोखरीबाट डाइरेक्ट यो चोक भन्छ नि, यो चोक चाहिँ थाहा छैन कि नाम, चोकको नामहरू चाहिँ खासै थाहा छैन मलाई। सो भने चाहिँ जामसाम चाहिँ भएको छैन होला होइन। सो त्यही हो, ट्राफिकले चाहिँ आइज आइज भनेर अनि यताबाट मोड्नुपर्ने हुन्छ। म बिस्तारै जाऊँ न, फेरि गाडीहरू झ्याप्पा आयो भने झ्याप हुन्छ नि त। सो त्यसैले चाहिँ आफ्नो साइड आफ्नो लेन होइन नछुटाइकन जाऊँ, त्यो बसिरह। सो अनि यहाँबाट ओभरटेक गर्नुपर्ने हुन्छ मैले। के आएछ कि आएन, के आएन, जाऊँ न त ल। यतिमा त ओभरटेक गरेर नि के फरक पर्दैन होइन। तेल सेल हाल्नुपर्ने रहेछ यार। सो अनि स्कुटीमा चाहिँ तेल सेल हालेर चाहिँ होइन जानुपर्ने हुन्छ रहेछ। स्कुटी सेजमा भइसक्यो। सो अनि यहाँको तेल पनि राम्रै हुन्छ गाइज होइन। अनि यहाँको तेल अनि त्यसपछि त्यो हुन्छ नि कहाँको तेल राम्रो हुन्छ, यहाँतिर एउटा पेट्रोल पम्प छ कि, कुन पेट्रोल पम्प चाहिँ थाहा भएन होइन। अनि त्यसपछि चाहिँ आर्मीहरूको पेट्रोल पम्प नै मलाई एकदम राम्रै लाग्छ। सो अनि त्यही हो, तेल सेल हालौँ गाइज है त। तेल चाहिँ अहिले फर्किने बेला हालौँ ल गाइज, अहिले चाहिँ जम्मा होइन ढिलो भइरहेको छ। सो त्यही नै हो है त। दिदीहरू पनि भेट्न जानुपर्ने, दिदी र भान्जा भेट्न जानुपर्ने यार। अब यसो टाइम मिलाउने बेलामा होइन, आज दिउँसो सायद भेट्न जान्छ होला। भान्जाको चाहिँ स्कुल छ होइन, अनि स्कुल भएर चाहिँ भेट्न अलि मिलेन कि जस्तो लागिरह। सो दिदीलाई चाहिँ अवश्य भेट्छ, तर दिदी भान्जालाई भेट्न जाँदैछु होइन, जान्छु। सो त्यही हो है त। अनि जस खानासाना चाहिँ वहीँ खाने गरी क्या भन्छ नि, किन बाहिर खर्च गर्ने पैसा होइन, त्यहाँ चाहिँ खानासाना वहीँ खाने गरी चाहिँ म जान्छु होला आज बेलुकाको लागि। के के हुन्छ कसो हुन्छ हेरौँ होइन। सो त्यही नै हो। त्यस अहिले चाहिँ हामी चाहिँ ठुलो भर्याङ सानो भर्याङ आइपुग्नु लागिसक्यो। सानो भर्याङ चाहिँ त्यतातिर हो गाइज होइन। काठमाडौँ अब खासै थाहा छैन नि त मलाई। सो यसरी चाहिँ ओभरटेक गराउनु आउन, तर म गर्दै होइन, त्यो भनेको रङ ओभरटेक हो, यसरी चाहिँ गर्नु हुँदैन तपाईँहरूले होइन। कहिले कसो इमर्जेन्सीमा परिहाल्यो भने चाहिँ छटपट होइन गर्नु परिहाल्यो। सो त्यही नै हो गाइज। अब चाहिँ होइन यहाँतिर चाहिँ हल्का बाटो खाल्जा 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 छ नि त, अनि यहाँतिर चाहिँ हल्का स्लो गर्नुपर्ने हुन्छ के हुन्छ नि, हल्का स्लो हुँदा त्यस्तो स्लो नै पर्दैन। ओहो टपेको त मलाई त के हो, यहाँतिर चाहिँ बढी जाम हुने सामान यहाँतिर नै हुन्छ काठमाडौँको हुन्छ नि, मेन मेन एरियाहरूमा यस्तोमा चाहिँ बढी घ्याल्चा घ्याल्चा छ के। अब स्वयम्भूमा आइसकेपछि त अब एकचोटि ढोक्नुपर्ने हुन्छ होइन। सो त्यही हो, मनले मागेको कुराहरू सबै पुरा होस् अब आउने दिनहरूमा पनि। जहाँ तेल राम्रो पाउँछ त्यहाँ आउने हो नि त। यहाँको तेल चाहिँ एकदम बवाल लाग्छ क्या। पेपर ल्याउनुपर्छ हो। अँ ए 500को हालिदिनु, म लिएर आउँछु है, हुन्छ? अँ थाहै थिएन नि त मलाई यस्तो त हुन्छ भनेर। 500को हालिदिनु है।
हो
तपाईँ लिएर आउँदै गर्नु, म हालेर जान्छु।
हजुर, होइन ठिक्क हुन्छ कि हजुर?
500 रुपियाँ दिनु।
ए ल,
टोकन काट्ने सिस्टम छ त्यो।
ए थाहा नभयो नि त मलाई, त्यही भएर।
कति भयो म्याम?
ए ल ल, यहाँ चाहिँ नयाँ नियम भइसकेको छ गाई चाहिँ, पहिला टोकन काट्ने, हस् पहिला टोकन काट्ने अनि मात्र तेल हाल्ने है। म त डाइरेक्ट तेल हाल्न गएको, तर मलाई चाहिँ गरिदियो। Thank you so much. So घिसार्दा घिसार्दा हामी चाहिँ अहिले चाहिँ सोह्रखुट्टे उकालो पनि कटिसक्यो ल। यसो जामै जाम नि ए बा हो ल, कति धेरै जाम हुन्छ कि हेर्नु न, यता ओभरटेक गर्नुपर्ने हुन्छ। सो हेर है केटा हो, तिमीहरू गर्लफ्रेन्डहरू बोकेर हिँडेर होला यहाँ कसै कसैले। घिसार्दा घिसार्दा यहाँसम्म आयो ल। यहाँबाट चाहिँ अब हल्का अगाडि जानुपर्ने हुन्छ है। हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि ठ्याक्क सोह्रखुट्टे उकालो होइन आइसक्यो। अनि यहाँबाट चाहिँ अब चाहिँ बिस्तारै जाम खुल्या जस्तो छ। सो त्यही नै हो, म पनि आएछु भन्न है केटा हो है। तिमीहरू मेरो भिडियो हेर्ने मान्छेहरूले को को चाहिँ आहा त होइन भ्लगमा अब कमेन्ट गर्नु होला होइन, यदि देखाइरहेछ भने चाहिँ। सो हामी चाहिँ बाँसको झ्याङतिर आइपुगिसक्यो गाइज होइन, बाँसको झ्याङै झ्याङ ठाउँमा आइपुगिसक्यो अहिले चाहिँ। अनि यहाँ चाहिँ जाम परिरहेको रहेछ होइन। अनि यस्तो जाममा चाहिँ कसरी जानुपर्छ भन्दाखेरि ठ्याक्कै यहाँतिरबाट कहाँ खै बाटो छैन त। अनि हामी चाहिँ यहाँ आइपुगिसक्यो ल। यसलाई कुन ठाउँ भन्छ हो थाहा छैन होइन, जस यहाँ आइपुगिसकेँ, यहीँ होला सिधै जाऊँ होइन। अनि जस यहाँतिर चाहिँ के हुन्छ भन्दाखेरि होइन, ट्राफिक रुल चाहिँ आजभोलि एकदम कडा भइरहेको छ होइन। सो त्यसैले चाहिँ ट्राफिक रुललाई चाहिँ हामीले चाहिँ पालना गरेर चाहिँ निभाउनु पर्ने हुन्छ। यस्तो मान्छेहरू जेब्रा क्रसिङबाट आइरहेको हुन्छ होइन, उनीहरू चाहिँ जान दिनुहुन्न, हामी चाहिँ अगाडि जानुपर्छ होइन। तर त्यस्तो भन्दा चाहिँ त्यस्तो गर्नु हुँदैन होइन। अनि त्यो चाहिँ मैले मात्रै गरेँ आजको यो भिडियोमा, सो क्षमा माग्न चाहेँ होइन। अनि यस्तोमा चाहिँ लेन छ नि होइन, हो यस्तोमा चाहिँ हामीले चाहिँ यता मोड्न चाहिँ पायो कि यस्तोमा चाहिँ, नभए त यस्तो लाइनमा चाहिँ मोड्न पाएन होइन। तर यसले चाहिँ मोड्न लाग्यो त, उतै हो नि, हो यस्तोमा चाहिँ मोड्न पाएँ होइन, त्यसपछि त मोड्न पाएन कि। सो अनि हामी चाहिँ अब चाहिँ कहाँ जानु लाग्छ भन्दाखेरि आजको यो भिडियोमा चाहिँ विशेष गरी होइन बाइकको चाहिँ किस्तातिर जाँदैछु। सो अनि किस्ता चाहिँ यतैतिर होला सायद होइन, यहीँनिर हो। कता? यहीँ होइन?
फर्किने बित्तिकै यता जान मिल्दैन।
ए सो यहीँबाट फर्काउनु पर्ने हुन्छ होइन। यो सरलाई झ्याली गऱ्यो यसले यहीँबाट फर्कायो नि त गाई, झ्याली गऱ्यो यो बाइकले है, झ्याली गऱ्यो।
नियमको पालन नगर।
अँ ल ल ल ल हिँड्नु हिँड्नु,
के भन्यो दाइले?
यहाँ जाउँ न।
हामीलाई पार्किङ नगर्ने भने कहाँ हो
अँ दाइ उहाँ आउने बाइकको सामान हेरेर हुन्छ हामी है। अँ उहाँ यहीँ अनि ठ्याक्क त्यहाँ हेरे जस्तो हुन्छ अनि ठिक्कै नै हाम्रो काम नै हुन्छ नि त, किन पैसा तिर्ने होइन। अँ अँ यस्तो बाइकको सामान सोधे जस्तो गर्छु क्या होइन। उहाँ उयहीँ
तपाईँ र म जाउँ न।
हो, यहीँ राख्छु बाइक। ल यहीँ बस्नु हुन्छ हामी ल। सो अब चाहिँ यहाँ बस्नु पऱ्यो होइन। सो त्यही हो, हामी चाहिँ बिल्लु सिल्लु लिएर आएर पनि होइन, अब चाहिँ हामी चाहिँ खाना खान जाँदैछौँ भण्डारीकोमा। धेरै होइन, यति त्यति खाना खान्छ होला। सो त्यही हो, डाइरेक्ट खानासाना खाएर हामी भेट्नुपर्छ हामी है त गाइस। अब चाहिँ हामी खाना लगाइरहेको छु होइन भण्डारीकोमा, चाहिँ भण्डारी खाना घरमा पनि आइपुग्नु लागिसक्यो। सो यहीँ नजिकतिर हो। खानाको बास्ना चाहिँ आइसक्यो हामीलाई अघि नै होइन। अनि त्यहाँ चाहिँ खानाको कति धेरै महँगो छ खानाको रेट होइन। सो त्यसैले ए मान्छे लोत प्याक हुन्छ यहाँ चाहिँ यार। त्यो त आएर पनि रहेछ त। कहाँ?
सो खानासाना खाँदैछौँ हामी चाहिँ, के गर्नु खाना खानु परिहाल्यो, अँध्यारो भइरहेको गाइज यहाँ त। यति थप्यो है, मात्र यति थप्यो है हामीले है, अझै थप्नु छ एक लड है, फेरि पनि थप्यो है यति जम्मा। यसले
चारचोटि चार।
तपाईँहरू कति थप्यो अरे?
मैले एकचोटि थपेँ हो, धेरै थपेँ।
यता तिनचोटि थप्यो है। खाइ भयो ल सबैले। चाहिँ हामी चाहिँ क्लासिक होटलमा आइपुगिसक्यो होइन, अनि अहिले चाहिँ खानासाना खाएर पनि आइसक्यो। सो नाइटको भ्लग हो है यो चाहिँ होइन, सुत्ने टाइम पनि भइसक्यो। तपाईँहरूलाई के कसो लाग्छ आजको यो भिडियो होइन? सो हामी चाहिँ कहाँ कहाँ गयो होइन, नयाँ नयाँ ठाउँहरू पनि गयो, जस भात धेरै पनि खायो, सबभन्दा धेरै चाहिँ यसले खाइसक्यो भात है, चार चाहिँ थप्यो यसले।
चारचोटि मान्छे यत्रो मलाई चारचोटि थपेँ।
सो त्यही नै हो, मैले पनि खाएँ। अनि तपाईँहरूलाई के कसो लाग्छ आजको यो भिडियो हेरेर प्लिज कमेन्ट गर्नु, तपाईँहरूलाई मनमा लागेको चिजहरू चाहिँ तपाईँ कमेन्ट समेन्ट गर्नु। सो त्यति भन्दै आजको यो भ्लगलाई चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। सो त्यही हो, भोलिको भ्लगमा हामी भेट्नेछौँ है त।